ल साथीहरू, आज चाहिँ आफ्नै गरेसाबारीमा फलेको लोकल काँक्रो खाजा बोकेर हिँड्यो गाउँघर क्लिनिकतिर। अब गाउँघर क्लिनिकमा चाहिँ को को हिँडेको भन्दाखेरि गङ्गा दिदी, सर अनि म हिँडेको। अब गाउँघर क्लिनिक के हो भनेर तपाईँहरूलाई थाहा छैन भने जुन हाम्रो स्वास्थ्य संस्था छ, स्वास्थ्य संस्थादेखि अलिकति टाढाको एरियामा चाहिँ त्यो गाउँैमा गएर सेवा दिनुलाई गाउँघर क्लिनिक सेवा भनिन्छ। अनि सर चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो अनि एक्कासी रोकिनु भयो। सर के भयो भनेको, हेर्नु न सर्प रहेछ भन्नुभयो सर, तर सर्प चाहिँ सानो रहेछ अनि गइहाल्यो। अनि आज यस्तो धेरै गर्मी थियो, यो तितेपाती हेर्नु न पुरै यस्तो धेरै घामले ल्याथ्राङ्ग भइरहेको थियो। अनि रोडको बाटो जाँदाखेरि गर्मी हुन्छ भनेर आज अर्कै बाटो यतादेखि गएको, तर यो बाटो चाहिँ यस्तो धेरै उकालो रहेछ साथीहरू, नाकै छुने के। अब जसो तसो जे भयो भने अब जान त पर्यो। अनि हामी चाहिँ गयौँ। अनि माथि डाँडामा गएर एकछिन बिसाएको, डाँडादेखि चाहिँ वारिपारिको सिनहरू यस्तो राम्रो देखिँदो रहेछ। अनि यो पारी चाहिँ देखिराख्नु भएको छ नि, यो चाहिँ खोटाङ बजार। अनि पुरै हेर्नु न पसिनै पसिना भएर बस्यौँ। अनि सनस्क्रिन लगाएको, पसिनाले मेरो अनुहारको सेतो सनस्क्रिन पुरै देखिरहेको थियो कि। तर केही छैन साथीहरू, अब यो जङ्गलको बाटो जाँदाखेरि देख्ने पनि को छ र होइन। अनि बाटोमा जाँदा जाँदा हामीले चाहिँ यो घङ्गरू भेट्यौँ। अब तपाईँहरू चाहिँ के भन्नुहुन्छ, हामी पहिला लिकुवातिर हुँदाखेरि चाहिँ घङ्गरू भन्थ्यौँ। अनि स्कुल पढ्दाखेरि हामी खुब खाइन्थ्यौँ। आजभोलि पो केटाकेटीहरूलाई पुरा खाजा दिएर पठाउनुहुन्छ बाबा मम्मीले। पहिला त हामीलाई अब बाबा मम्मीको फुर्सद पनि हुन्थेन, हामीलाई खाजा पनि दिनुहुन्थेन। अनि चाउचाउ बिस्कुट किनेर खानको लागि पैसा पनि हुन्थेन खासमा। अनि हामीले खाने भनेको चाहिँ यस्तै हो क्या, घङ्गरू, त्यो अम्बकहरू भयो, बखराहरू पुरा चोरेर खाइन्थ्यो क्या। उकालो सकिने बित्तिकै साथीहरू एउटा घर रहेछ। अनि त्यो घरमा चाहिँ हामीले पानी मागेर खायौँ। यो पानी चाहिँ यस्तो धेरै मिठो भएको थियो नि साथीहरू, त्यो धेरै तिर्खा लागेको बेला खाएर भएर होला। अनि हेर्नु हेर्नु साथीहरू, मलाई यस्तो धेरै पसिना आउँछ, अलिकति गर्मीको बेला म हिँड्नै सक्दिनँ कि, पुरै पसिनाले म निथ्रुक्कै भिज्यो। अनि बाटोमा जाँदै थियौँ, यो सायद बस्नेत बन्धुज्यूहरूको देवाली गर्ने ठाउँ जस्तो लाग्यो, मैले अगाडि भिडियो हेरेको थिएँ नि त। अनि बाटोमा जाँदै थिएँ, यस्तो राम्रो दुधे मकै भेटेँ। अनि यो दुधे मकै भेटेपछि मलाई यताउता मान्छे हेरेँ, मागेर खानु पऱ्यो भनेर मैले मान्छे भेटिनँ, अनि मैले चोरेर खाएँ साथीहरू। अब यो मकैको धनीले यदि कतैदेखि यो भिडियो भेट्नुभयो भने मैले चाहिँ तपाईँहरूको मकै चोरेर खाएको छु, यो थामखरको साइडको हो। अनि त्यही हो, म मकै चोरेर खाएको देखेर चाहिँ यहाँ पुरा दिदी चाहिँ हाँस्दै हुनुहुन्थ्यो। अनि पर गइसकेपछि फेरि तिर्खा लाग्यो। हामी जाने बाटो चाहिँ छिटो हिँड्यो भने 1 घन्टामा पुगिन्छ, तर हामी चाहिँ अलिक ढिलो ढिलो हिँडेर चाहिँ 2 घन्टामा पुगेको थियौँ साथीहरू। यस्तो धेरै अल्मलिँदै गइरहेको थियौँ। अनि पानी मागेर खायौँ। अनि त्यही घरमा नासपाती पनि रहेछ। अब नासपाती दिदीले मागिहाल्नु भयो, अनि फेरि टिपेर खायौँ। नासपाती चाहिँ हेर्नु न कस्तो मजाले फलेको रहेछ साथीहरू। अनि टिपेर हामीले खायौँ। अनि फेरि त्यही घरमा है साथीहरू, कस्तो राम्रो यो इस्कुसको मुन्टा पनि रहेछ। अनि इस्कुसको मुन्टा किन्नु दिनु न भनेको त्यहाँको दिदीले फ्रीमै टिपेर दिनुभयो। अनि हामी लाग्यौँ। अनि यो घर हेर्नु साथीहरू, यो घर कस्तो राम्रो थियो कि, अब लेखको घर कस्तो मजाले चटक्क लिपेर कस्तो राम्रो बनाउनु भएको, तर घरमा मान्छे चाहिँ बस्नुहुन्न रहेछ। अनि हाम्रो गाउँघर क्लिनिक हुने ठाउँ चाहिँ आइपुग्यो। अनि हाम्रो सर चाहिँ नयाँ नियुक्ति भएर आउनुभएको हो नि त। अनि यसरी गाउँघर क्लिनिकतिर कहिले पनि हिँड्नु भएको थिएन क्या। अनि यही मौका छोपेर हामीले चाहिँ गाउँघर क्लिनिक हुने ठाउँ माथि भनेको थियौँ कि। अनि ठ्याक्क यहाँ आइसकेपछि चाहिँ सरले कि त यहीँ हो कि भन्दै भन्नुभयो क्या। अनि त्यस पछाडि हामीले चाहिँ यहीँ हो सर भनेर अनि हामी गयौँ। अनि हामी गइसक्दाखेरि चाहिँ धेरैजना आइसक्नु भएको रहेछ, धेरैजना भन्दा पनि 2-3 जना मान्छेहरू चाहिँ आइसक्नु भएको रहेछ। अनि त्यस पछाडि एकजना दिदीले चाहिँ हेर्नु न मलाई निङ्गुरो यति धेरै ल्याइदिनु भएको रहेछ कि, पहिला पनि उहाँले ल्याइदिनु हुन्थ्यो। अनि उहाँलाई thank you भने। अनि त्यस पछाडि हामीले गाउँघर क्लिनिकमा चाहिँ हामीले स्वास्थ्य संस्थामा दिने सेवाहरू प्रायः सबै सबै जस्तै हुन्छ। अनि मान्छेहरू आउँदै जाँदै गर्नुभयो। अनि बच्चाहरूको तौल मापन गर्ने यताउता सबै हुन्छ। अनि हेर्नु न यो बेबी कस्तो राम्रो थियो कि, ऊ चाहिँ हाम्रै स्वास्थ्य संस्थामा डेलिभरी भएको। अनि ऊ चाहिँ भर्खरै अहिले 6 महिनाको भयो। अनि त्यस पछाडि गाउँघर क्लिनिकमा चाहिँ बच्चाहरूको पोषण लेखाजोखा गर्ने काम पनि हुन्छ। अनि त्यो पनि गऱ्यौँ। अनि त्यस पछाडि कति धेरै सेवाग्राहीहरू आउनुभएको थियो। अनि सेवा दिइओरी अनि हामी चाहिँ फर्क्यौँ साथीहरू। अनि ठ्याक्क हामी फर्किँदै गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो एउटा डाँडा छ। यो डाँडाको नाम ठ्याक्क मैले अहिले बिर्सेँ, भक्ते डाँडा।
भक्ते डाँडा हो, समथिङ भक्ते डाँडा त्यस्तै के भन्ने डाँडा हो यो चाहिँ। अनि त्यस पछाडि यो डाँडामा हामी जहिले जाँदा आउँदाखेरि हामीले थकाइ मार्ने ठाउँ हो क्या। अनि यही डाँडामा बसेर अघि हामीले लगेको काँक्रा पनि खायौँ साथीहरू। यो काँक्रा चाहिँ यस्तो धेरै मिठो छ साथीहरू। अब लोकल काँक्रा अनि त्यस पछाडि कलिलो कलिलो काँक्रा कस्तो हुन्छ, मिठो हुन्छ नि, त्यस्तै थियो कि यो काँक्रा चाहिँ। अनि हामीले गफ गर्दै खायौँ। पारी पारी हेर्नु न भ्यूहरू कस्तो धेरै राम्रो छ। अनि खायौँ अनि हामी फर्क्यौँ। ओके साथीहरू, आजलाई भिडियो यति नै। अनि मेरो भिडियो के कस्तो लाग्छ, राम्रो लाग्छ भने प्लिज मलाई फलो गर्न चाहिँ नबिर्सनु होला ल। Okay, bye bye, see in the next video.